मेरा बा, जिन्दगीभरि जिम्मेवारीले थिचेको त्यो काँध बिसाउन बा। म फकाउँछु तिमीलाई हकले एकचोटि, तिमी रिसाउन बा। तिम्रो काँधमा चढेर मैले सगरमाथा भन्दा अग्ला गन्तव्य चुनेको छु। तिमी मेरो पाउ चुम्ने मान्छे, थोरै आँसु मेरो आँसुमा मिसाउन बा। कुनै शब्दकोशमा पनि तिम्रो लायक शब्द छैन बा, किनकि तिमी नायक हौ यो ब्रह्माण्डभरिको। तिमीलाई कुनै शब्दमा अटाउने सामर्थ्य कोहीसँग छैन। तिमी मेरो चिन्ताले रातभर निदाउन नसक्ने मान्छे। तिमीले चिताएका हरेक कुरा पुगुन्। आफूले भन्दा पर देखोस् भनी मलाई काँधमा राख्ने महान व्यक्ति तिमी। तिम्रो औँला समाएर मैले सारा संसार देखेको छु। तिम्रो वर्णन म कसरी गरौँ बा? तिमी बिना यो जगत अधुरो छ, तिमी बिना यो रगत अधुरो छ, तिमी बिना यो तागत छैन, बल छैन बा। जहाँ छैनौ तिमी त्यहाँ कुनै हल छैन। तिमी बिना पुरा नहुने कुनै रहर छैन बा। तिम्रो अमृतीय मायाले बिसेक नहुने कुनै जहर छैन बा। आफ्नो पीडा लुकाई मेरो खुसीमा हाँस्ने मान्छे तिमी, मेरो लागि युगौँ युग बाँच्ने मान्छे तिमी। हुँदै नभएको थोरै रिस लुकाउन आउँदैन है, मलाई थाहा छ बा, तिमीलाई भएको धेरै माया देखाउन आउँदैन है। नत्र त अरू सब थोक आउँछ जे मैले चाहन्छु। मेरो रिसमा पनि माया मिसाउने मान्छे तिमी, तर मेरो जिम्मेवारीको भार तिमीले कहिले बिसाएनौ। मलाई थाहा छ, मेरो काखमा पल्टिएर तिमीलाई रुने मन नभएको होइन, तर तिमी रुनुभन्दा अघि मेरो आँसु झर्छ भनेर तिमी रुँदैनौ। बा, तिम्रो रहर लुकाउने सन्दुक कहाँ छ? छिमेकीको अपमानमा हान्ने त्यो वचनको बन्दुक कहाँ छ? म बस्छु अब त दगुर भनी घुर्की देखाउन बा। मेरा सन्तान छन् भनी अब त फुर्ती देखाउन बा। म ढुक्क छु त छस् मेरो भनी भन्देऊ न एकछिनलाई, एउटा अभिनय गरौँ न, म बा अनि तिमी सन्तान भएर एक दिनलाई। तिमी माग्नु सब थोक जे चाहन्छौ, तिमीमा म सब थोक गुमाउन चाहन्छु, तिमी बाहेक मेरा बा।